श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरहरूको रक्षा गरून्, कल्याण गरून्, जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। आज म सन् 2025 मीन राशिका लागि जनवरी महिनाको मासिक राशिफल लिएर उपस्थित भएको छु र नयाँ साल 2025 सुरुवात हुँदा विशेष गरेर मीन राशिलाई कस्तो फलको प्राप्ति हुन्छ, मीन राशिलाई कतिको सफलता मिल्दैछ, कतिको असफलता छ, भाग्य, कर्म, तपाईका रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, धन, पैसा, गरिबी, दुःख, कष्ट, चोटपटक, आफन्त, प्रेम, विवाह, सन्तान हरेक क्षेत्रमा देश विदेशको भ्रमणहरू लगायत नयाँ सालले मीन राशिलाई कसरी स्वागत गर्दैछ। मीन राशिमा एउटा साढे सतीको दशा पनि छ र मीन राशिका व्यक्तिहरूका लागि समग्रमा हामीले हेर्दाखेरि यो शनिको दोस्रो चरण चल्दैछ र जसका कारणले गर्दाखेरि तपाईका जीवनमा आउने समस्या, बाधा, अवरोध, कष्ट, भय, रोग, ऋण, अनेक प्रकारका नतिजा के कस्ता रहन्छन्, कसरी हामी अगाडि बढ्न सकिन्छ, नयाँ सालले तपाईलाई कसरी स्वागत गर्दैछ, यसका बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। पूजनीय गुरुजन, बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो यस दर्शन परिवार, टिकटक परिवार लगायत देश विदेशमा बस्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक नमन गर्दै म अगाडि बढ्न चाहन्छु, स्वागत गर्न चाहन्छु र नयाँ साल 2025 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना, कुल पितृहरूले सदा रक्षा र कल्याण गरून् भनेर प्रार्थना गर्दै मीन राशिको भविष्यवाणी जनवरी महिना 2025 को मासिक राशिफल लिएर उपस्थित भएको छु नयाँ सालका लागि। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिन पनि अनुरोध गर्छु। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मीन राशि 2025 का लागि मिश्रित मध्यम फलको प्राप्ति हुने देखिन्छ। मे पछिकोबाट राहु तपाईको हटेर शिरबाट यसले थोरै तनाव हट्छ, केही शान्ति प्राप्ति हुन सक्छ। अर्कोतर्फ मार्चदेखि शनि तपाईको शिरमा पुग्नेछन्, तपाईको घरमा प्रवेश गर्नेछन्। यसले आलस्य, काममा समस्या, चोटपटक, दुर्घटना, व्यापारमा केही हदसम्म लापरवाही, जसले जोगिनु पर्यो, शान्त स्वभावले अगाडि बढ्नु पर्यो, तनावमा आउनु भएन, रिसाउनु भएन। तपाईलाई अनेक प्रकारका समस्याहरू शनिले दिन सक्छ, नतिजा राम्रो नहुन सक्छ। तपाईको यो गोचरले यो वर्ष मिश्रित फल प्रदान गर्न सक्छ, जसका कारणले मे पछि देवगुरु बृहस्पति लाभ घरमा प्रवेश गर्नेछन्। यसले केही नाफा, उन्नति, प्रगति, इमान्दारिता, राम्रो नतिजा प्राप्ति हुन सक्ने देखिन्छ। सुख, शान्ति, समृद्धि प्राप्त हुन सक्ने देखिन्छ। पैसाको बारेमा केही राम्रो नतिजा प्राप्ति गर्न सक्नुहुन्छ। जन्मस्थानबाट नजिकै केही कामहरू बाँकी, मानिसहरूबाट अलिकति असन्तुष्टिको प्रभावहरू छ। वास्तविक नयाँ साल 2025 मा तपाईलाई मध्यम छ, सोचे जस्तो त हुँदैन। आफूलाई पवित्र पुण्यवान राखेर तपाईले बाँदरहरूलाई गुड, चना आदि खुवाउनु, दैनिक रूपमा दिव्य कवच, हनुमान चालिसाको पाठ गर्नु, त्यो अति आवश्यकता छ मीन राशिलाई। मीन राशिको समग्रमा भविष्यवाणी अब हामीले गर्नेछौँ। मीन राशिलाई जनवरी महिना 2025 को स्थिति राहु अनुकूल छैन, केतु अनुकूल छैन, तेस्रो भावमा शनि छन्, बाह्रौं घरमा तपाईको लागि रहेको यो शनिले अशुभ फल प्रदान गर्दैछ। केतुले पनि तपाईलाई सातौं घरमा त्यति राम्रो फल दिएको छैन, जसका कारणले 2025 तपाईको साढे सती अढैयाको वर्ष सदा सतीको यो मन्त्रको संकेत विशेष रूपमा छ। तपाईले अत्यन्त स्वस्ति शान्ति, अत्यन्त समाधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। अत्यन्त कष्टकर हुन सक्छ। यस महिनामा शनि ग्रह तपाईका लागि त्यति राम्रो फल नदिने भएका कारणले काममा थप तपाईको सम्भावना बढी देखिएको छ। तपाईले सामना गरिरहनुभएका परिस्थिति, दबाव, तपाईको करियर, व्यापार, व्यवसाय, धैर्यता, बुद्धिको परीक्षण गर्ने यस महिनामा राम्रो प्रगति, कार्य सम्पन्नका लागि तपाईको जागिर परिवर्तन गर्न बाध्य हुन सक्ने योगहरू छन् र परिस्थिति यो राहु केतुको कारणले पनि तपाईलाई असुरक्षित महसुस गराउन सक्छ, तपाईलाई चिन्तित बनाउन सक्छ। बृहस्पति प्रथम घरमा तपाईको तेस्रो घरमा रहँदा त्यति लाभ नहुने, कमाइमा अलिकति कमी रहन सक्ने, तपाईको पैसा बचत गर्नमा विभिन्न प्रविधिहरू हराउन सक्ने, पैसाको कमी हुन सक्ने, असहज र अप्ठ्यारो परिस्थितिको योगहरू देखाएको छ। र यसै गरी तपाईको लागि चिन्ताको विषय बनाउन सक्छ। देवगुरु बृहस्पति तपाईको यस राशिमा रहँदाखेरि धनमा कमी हुने, कमाइमा अलिकति कम हुने, विभिन्न बाधाहरू, अवरोधहरू, पैसा बचत गर्ने यी विभिन्न प्रविधिहरू धेरै कमजोर छन्। यसका कारणले गर्दा अलिकति सजग, अलिकति राम्रोसँग विधिपूर्वक अगाडि बढ्नुपर्ने, आत्तिएर हतारिएर काम गरेर कहाँ राम्रो हुनेवाला छैन। जनवरी महिना 2025 मा करियरको हिसाबले शनि बाह्रौं भावमा छन्। यसले तपाईको यो फल मध्यम छ।
सोचे जस्तो छैन। विदेश यात्रा गर्न चाहने, विदेश जान चाहनेहरूको लागि राम्रो छ। शनिले 12औं घरमा रहँदा तपाईँको काममा दबाव, चुनौती, समस्या, बाधाहरू, अवरोधहरू, जागिरमा थप निरसताको भावहरू, किनभने अवश्य लाभ सन्तुष्टि सुरक्षित गर्न नसक्ने देखिएका छन्। एकदमै कष्टकर छ, एकदमै बाधाहरू छन्, एकदमै अवरोधहरू छन्। नयाँ साल पनि तपाईँको लागि केही राम्रो गर्छु भन्नेहरूलाई पनि धेरै समस्यासँग जुझ्नुपर्छ। एउटा हुन त तपाईँको कर्म, तपाईँका ग्रह के कस्ता छन् त्यसमा एउटा त यो राशिफल हो, तर आफ्नो भाग्यमा पनि भर पर्छ, तपाईँको कर्ममा पनि भर पर्छ, तपाईँको ग्रहमा पनि भर पर्छ। एउटा राम्रो योग्य ज्योतिषहरूसँग चिना हेराएर देखाएर तपाईँले स्वस्ति शान्ति गरेर त्यस अनुसार अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा ठुलो समस्या, घाटा परिस्थिति बनिरहनेछ। प्रतिस्पर्धाको थप सामना गर्नुपर्छ। प्रतिदिन तपाईँको व्यापार व्यवसाय, ब्याङ्किङ क्षेत्रहरू थप तपाईँको पछाडि पर्न सक्ने देखिएका छन्। ठुला नोक्सानहरू हुन सक्छन् र यसका कारणले गर्दा सातौं घरमा केतु छ, यसले करियरमा, पार्टनरमा समस्या उत्पन्न गराउन सक्छ। जनवरी 2025बाट सूर्यले 11औं घरमा रहँदा केही जागिर, व्यापार, व्यवसाय, समृद्धि केही नयाँ अवसरहरू प्रदान गर्ला, तर सोचे जस्तो जीवन तपाईँका जीवनमा नहुने भएका कारणले गर्दाखेरि अलिकति होसियार भएर अगाडि बढ्नुपर्छ भनेर देखिएको छ र अलिकति जोगिनुपर्छ। अनि त्यसपछि चाहिँ तपाईँको लागि यो समयमा भनेको अलिकति समृद्धि देला। अनि आर्थिक पैसाको बारेमा हेर्दाखेरि तेस्रो घरमा रहेको ग्रहले बृहस्पतिले पैसाको प्रवाह सहज नहुन सक्छ, सोचे जस्तो नहुन सक्छ। तपाईँलाई पैसा कमाइरहनेको खर्च वृद्धि हुने, मध्य दायित्व रहने, बचत गर्नमा गाह्रो हुने, कठिन हुने, पैसाको रूपलाई हेर्ने चिन्ता बन्न नसक्ने, चिन्ताका कारणले मानिस मानसिक तनावहरू, मङ्गल ग्रहले पनि तपाईँलाई चाहिँ त्यति राम्रो प्रतिफल नदिने योगहरू देखिएका छन्। केही समस्याहरू, बाधाहरू, विभिन्न कारणहरू छन्। 12औं घरमा शनिका कारणले अप्रत्याशित रूपमा भारी धन खर्च हुने, चिन्ताको विषयहरू, कमाएको पैसाहरू खर्च हुने, पैसा बचत गर्न पनि असहज र अप्ठ्यारो परिस्थितिका योगहरू छन्। प्रथम भावमा राहुको उपस्थितिले खर्चको सामना गर्नुपर्नेछ भने एकदमै ठुलो ऋणी बन्न सक्नुहुन्छ, ऋण लाग्न सक्छ। सोचे जस्तो जीवन खासै देखिँदैन। त्यस कारणले गर्दा हजुरहरूले कति कसरी हुन्छ एकदमै राम्रोसँग बुझेर अगाडि बढ्नुपर्ने स्थिति यहाँ देखिएको छ। स्वास्थ्यको विषयमा तपाईँलाई त्यति राम्रो छैन। अनेक प्रकारका रोगहरू, बिमारहरू, कष्टहरू, मानसिक तनावहरू तपाईँको लागि रहेको छन्। रोग प्रतिरोध क्षमताहरू कमजोर हुनेछन्, रोगसँग लड्ने क्षमता कमजोर हुनेछ, घाँटीको सङ्क्रमण शिकारहरू बन्ने योगहरू छन्। पहिलो राहु सातौं घरमा केतुको उपस्थितिले पाचन क्रियासँग सम्बन्धित समस्याहरू, थप समस्याहरू आउन सक्छन्। कारण तपाईँको लागि एकदमै नराम्रो छ। शनिको 12औं घरमा साढे सती, यसका कारणले तपाईँलाई निद्रामा समस्या, कमी कमजोरीहरू, बाधाहरू, अवरोधहरू, सूर्यले पनि तपाईँलाई थप सहज या केही अप्ठ्यारा परिस्थितिहरू, विभिन्न कारणहरू छन् जसका कारणले त्यति राम्रो समय चाहिँ देखिँदैन भनेर देखिन्छ। प्रेम, विवाह, पति पत्नी बीचको सम्बन्ध वैवाहिक जीवनमा फलदायक नतिजा नआउने भएका कारणले तपाईँको प्रेममा आकर्षण कमी हुनेछ, बुझावमा कमी हुनेछ। दाम्पत्य जीवन, तपाईँको वैवाहिक जीवन यो महिना प्रश्न चिन्ह लाग्न सक्छ। मेलमिलापको सम्भाव एकदमै कमजोर छ। त्यसै कारणले प्रेम, दाम्पत्य जीवन शुक्र बलियो अवस्थामा रहे पनि तपाईँको लागि नराम्रो प्रतिफल, परिणाम, दाम्पत्य जीवनमा नराम्रो परिणामहरू तपाईँलाई देखाएको छ, त्यति राम्रो छैन। पारिवारिक साथी जीवनसँग सम्बन्धित तपाईँको लागि हेर्ने हो भने खुसी कम हुने, पारिवारिक सदस्य बीचमा कमी कमजोरीहरू, तेस्रो घरमा बृहस्पति कमी, विभिन्न सदस्य बीचमा मनमुटावहरूको स्थितिहरू त्यति शुभ देखिएको छैन र बाधाहरू थुप्रै छन्। शनि 12औं घरमा, केतु र राहु प्रथम र सप्तम स्थानमा, यसले पारिवारिक सद्भावमा पनि कमी र कमजोरी बनाएको छ। त्यस कारणले गर्दाखेरि एकदमै तपाईँ आफैले पनि अलिकति कर्म सही राख्नु पर्यो, बुझ्नु पर्यो, समयलाई चिन्नु पर्यो। ओम हनुमते नमः दैनिक रूपमा जप गर्नु पर्यो। मङ्गलबार केतु राहुको पूजा गर्नु पर्यो। ओम गुरवे नमः मन्त्रको जप गर्नु पर्यो। सम्पूर्ण ग्रहका स्वस्ति शान्ति गरेर दान पुण्य गरेर अगाडि बढ्न सक्नुहुन्छ। राधेश्याम हर हर महादेव। यो थियो मीन राशिको भविष्यवाणी 2025 को। म सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको थिएँ। यहाँहरू कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडी।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारीका लागि ज्योतिष्य सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।